Welcome back to my channel. आज फेरि म आइसकेँ अलि टाढा, थाहा पाइसक्नु भयो होला टाइटलबाट म कहाँ छु भनेर। म अहिले बाटोमा छु, बारासिंगे बियरको फ्याक्ट्रीमा। अनि हामी आज मुक्तिनाथ जाँदैछौँ, मनाङ मुस्ताङ। अब हेरौँ कहाँसम्म पुगिन्छ, आज पोखरा बसिन्छ कि मुक्तिनाथ पुगिन्छ, जोमसोम बस्ने कुरा छ है, के हुन्छ थाहा छैन। आज मस्त छ यहाँ बारासिंगेमा, यहाँ फोटोसुट गरिरहेछन् गाइजहरू। म फ्यामिलीसँग आएको छु है त। Okay, let's enjoy. Hello भन।
हेलो। खाने बेला बाटोमा ढल्यो भने म ग्यारेन्टी छैन नि।
ऊ यहाँ छ, तर बसिरहेछ। अब हामी जाँदैछौँ यहाँबाट, अब पोखरा जान्छौँ। पोखरा पुगेर आज जोमसोम पुगिन्छ आज, हेरौँ जोमसोम पुगिन्छ। पुग्न पनि सकिन्छ अरे, नपुग्न पनि सकिन्छ अरे, बाटैमा छोडिदिन्छन् क्या जस्तो छ। ल अब त्यसो भए हामी उतै गएर भेटौँला है त। Okay guys.
तुरतुरे भन्छ नि ट्याक्कै।
तिनवटा छ भन्छ अनि के भन्नु।
त्यो एउटा मन्दिर पनि छ त्योभन्दा अगाडि भने टर्निङमा।
फाइनली हामी चाहिँ यहाँ पुग्यौँ है। कहाँ पुग्यौँ बाबु? बैदाम पोखरा पुग्यौँ। यो चाहिँ के हो, गर्नु हो के हो? अनि यतातिर लेक साइड यता देख्दो रहेछ सबै। क्या दामी भ्यू छ। खाना बिहा छ। हामी यो के कहाँ छौँ हामी? वडा प्रहरी कार्यालय हो। यहाँबाट पछाडिको भ्यू यस्तो छ। देखिँदैन। यहाँको दामी देखेछ। राम्रो देखियो।
कतिको किन्ने हो त अब? एकजना
एउटा लिन्छु न।
ल। ए, यो एउटा क्या? होटल मेजेस्टी। ए, अगाडि। हँ?
यही रहेछ रुमबाट देख्ने भ्यू।
यता पनि छ म्याम, पल्लो साइड।
Good morning friends. ल अब हामी अहिले मन्दिर जान लाग्यो। मन्दिर जान अब 1 घन्टा लाग्छ अरे यहाँबाट है। ओ अब मन्दिर पुगेर अनि आज यतै मनाङमा, मुस्ताङमा, मार्फा भिलेज अनि कता कता जान्छौँ आज हामी। ल सबैजनाले हेरेर साथ दिनुलाई त। कस्तो भइरहेछ बाबु, जाडो भयो कि नै?
जाडै छ।
जोमसोममा हामी जोमसोमबाट good morning from Jomsom, Jomsom airport Mustang रे। ल अब निस्क्यौँ, अब ढिलो भयो। नखिच्ने भाइ, नखिच्ने फोटो। हजुर, धेरै टाढा नगइस न।
मन्दिर जाँदा जाँदै यहाँ फोटो खिच्दा सबैजना सेल्फी डाँडामा फोटो खिच्ने मान्छेहरू हराए। यहाँ सब रमाइलो रहेछ। यस्तो यो दामी भ्यू आउँदो रहेछ धौलागिरी हिमाल। This is very beautiful place guys. हिमालपारीको देश मनाङ मुस्ताङ कति राम्रो छ। हिँड्न नसक्ने मान्छेहरूलाई यसरी बोकेर लानुहुन्छ। अब यहाँबाट हिँडाइ छ लामो, कसरी हिँड्ने हो। यसरी पार्किङ यता गाडी छोडेर 15-20 मिनट भन्छन्, खै 1 घन्टै लाग्छ क्या है।
है, हिँडेर जाने हो।
है हिँड्न नसकेपछि चाहिँ यस्तो घोडा पनि लान्छ, घोडाले पनि बोक्दो रहेछ मान्छे। अब हामी चाहिँ सक्छौँ कि सक्दैनौँ थाहा छैन। जाउँ जाउँ अब बिस्तारै बिस्तारै, ढिलो भइसक्यो मन्दिर जान। ल 2 किलोमिटर हिँडेर अब यहाँ सिँढी छ, ऊ त्यहाँ माथि मन्दिर देखिरहेको छ होइन। मन्दिर पुग्यो पुग्यो होइन, त्यो सिँढी चढेर पुग्न पुग्न लाग्यो। जय शम्भु। फटाफट है एकदमै।
गएर दर्शन गर्ने त्यहाँ।
गाह्रो रहेछ मन्दिरमा, पुरै प्याक छ है मन्दिर। हामी मन्दिर त आइसक्यौँ, अब कसरी लाइन लाग्ने हो, यस्तो भिडभाड छ नि। आज अक्षय तृतीया, वैशाख कति गते आज? 7 गते अक्षय तृतीया, एकदम भिडभाड छ। मुक्तिनाथ मन्दिरको दर्शन गर्न पाइएकोमा भगवान्लाई धेरै धेरै धन्यवाद। प्याक छ, प्याक छ।
चाहिँ होइन, ब्याकग्राउन्ड इरेजरले इरेज गरिदिन्छु लागि मान्छेहरू।
डोनेसन पनि भयो।
अनि तिमी लाइन लाग्ने हो?
अँ त्यहाँ कोइन खोज्नुपर्छ अरे क्या, कोइन पाउने, त्यहाँ कोइन पाउने लक्की हुन्छन् रे।
त्यो त मैले अहिले पाएर त बिगेर नि म नुहाइहालौँ क्या, खै तिम्रो।
सर र म्यामको एउटा।
अब हामी दर्शन गरिसके पश्चात यहाँबाट फर्किँदैछौँ।
लाइन थियो, त्यही पनि राम्रोसँग दर्शन गऱ्यौँ।
हस्, धन्यवाद।
धन्यवाद। अब पछि भेटौँ है त। आज दर्शन गरेँ, आनन्द आयो दर्शन गरेर। अहिले त लाइन सकियो है, हामीले लाइन गर्दा कति लामो थियो, अहिले त कोही पनि छैन लाइनै।
हामी आएपछि लाइन सकाइदियौँ हामीले।
अँ न यहाँ चाहिँ सबैजना लाखबत्ती बालेर यहाँ जलाउनु हुँदो रहेछ भगवान्कोमा।
हामी त खतरा हो नि त मान्छे, जाउँ।
अनि लाखबत्तीको बालेको त्यो पनि लानु रहेछ, टिका पनि लाँदो रहेछ नि त लाखबत्ती जलाएको।
ठिकै भित्र लाग्यो हामी यता।
है। यो टिमुरको बोट रे, टिमुर छ त्यसमा। यस्तो बिचो बिचमा रुख छ, रुखलाई नबिगारिकन यस्तो गुम्बा छ है यहाँ, गुम्बा बनाएको। And this is the tree. यस्तो राम्रो छ। के राम्रो भयो रे? कुन मोबाइल राम्रो रे?
अल्ट्रा नि।
ए त्यसो भए अब यो आइफोन नछुनु है।
कोही छुँदैन।
ओम माने पेमे हो।
मन्त्र छ क्या बाबु यसमा।
त्यहाँभित्र अग्निकुण्ड हो अरे, त्यो पानी पनि खानुपर्छ अरे। बालमा त खाए है।
खै पानी।
अब पानी खाने मान्छे एकदम भाग्यमानी है।
पानी खाएर भने फेरि त्यहाँभित्र बिचरा पूजा गरेर किन बस्थ्यो होला यार।
बाबु अघि बाबु अघि त्यहाँ अलिकति हिउँ थियो, त्यो पनि पग्लियो, हेर त छैन।
छ गाडीमै छ।
फाइनली दर्शन गरेर सक्यौँ। अब हामी फर्किँदैछौँ अनि खानासाना खाएर फेरि जोमसोम, ए सरी जोमसोममा खाना खाएर मार्फा भिलेजतिर जान्छौँ है त। आजलाई यति नै, अहिलेलाई यति नै। यो लिनु पऱ्यो भनेको कोही छैन नि त।
भोलि ल्याइदिँदैन।
आजका भोलि त हुन्न।
बाँधेमा
सँगै खायो कि होइन?
गाडी जान्न होला कि जस्तो लाग्यो मलाई।
गइरहेछौँ क्या।
जर्मन सेफर्ड त खतरनाक छ।
मार्फा भिलेजमा आइसक्यौँ हामीहरू, मार्फा भिलेजमा। नाइस। वाउ, यता पनि कस्तो दामी रहेछ है। हावा
ड्राइभ स्लो।
दामी रहेछ त।
खिच्ने रहेछ। छोडिदिउँ, खिचौँ खिचौँ।
नै नै
हजुर। पानीपुरी चटपटै।
यहाँ चाहिँ ड्रेस पाइन्छ अनि ड्रेस लाएर उता भित्रभित्र घुम्ने। के भयो?
खै अघिदेखि के भएको छ?
कति टाढा रहेछ नि जेरी गल्ली, झन् लास्टमा रहेछ धौलागिरी बेस क्याम्प रे।
जाऊँ न त।
यताबाट आएको भए फर्स्ट हुन्थ्यो, उताबाट भएर लास्ट भयो।
हजुर।
ओके, जेरी गल्लीमा पनि घुमेर आइयो। भिडियो बनाउन के हुन्थ्यो, त्यत्रो भिडभाड छ, पाल्नै पाउँदैनन् मान्छेले। अब टक्क लाएर कस्तो दामी छ हेर नि त यहाँ, यस्तो छ। औ ल अब फर्किन लाग्यो हामी। आज मुक्तिनाथ मन्दिर गइयो, त्यसपछि अहिले आएर मार्फा भिलेजमा जेरी गल्लीमा घुमियो गाइज। यतातिर सुनसान छ अहिले, तर के त्यो सबै गाडी साडी सबै यतैबाट चलाउँदो रहेछ नि, झ्याउ लाग्ने जस्तो है। त्यो चाहिँ अलिक बोर।
एउटा मेरो फोटो खिचेन त राम्रो।
स्याउ पुरै स्याउ यतातिर त माथि है।
माथि हेर्छ नि माथि। सेतो थन्किएको।
यो त जेरी गल्ली होइन, यो त स्याउ गल्ली हुनुपर्ने, स्याउ गल्ली।
हजुर।
यो सबै सबै फोहोर भयो क्या यो है। यो अलि धेरै उज्यालो थियो पहिला, यो भित्ताहरू के जता पनि राम्रो छ। यो गल्ली पुरा लामो गल्ली छ है, 1 नम्बर 2 नम्बर टाइपको गल्ली। एन्ड स्टेज 3 टावर जाने बाटो रे, स्टेज 3 टावर जाने बाटो रे। ल टावर जाने बाटो। वाउ, बाबु एउटा फोटो खिच्दिउ न। यति रमाइलो छ मार्फा भिलेज, सकिँदै सकिँदैन घुमेर। वाउ नाइस, क्या सही भ्यू आज, दामी आज। यहाँको भ्यू यति राम्रो थियो कि बाटोमा रोकेर भिडियो बनाउनु पर्ने जस्तो अवस्था आयो। एकदम रमाइलो छ, हावा यति जोडले हावा चलिरहेछ नि यहाँ, यस्तो राम्रो छ के भन्नु। मान्छेहरूले मकै खाँदैछ। म बट्टा खै कहाँ गयो, बट्टा सँगै लिएर आएछौँ, धानको मकै हो यो। यस्तो भ्यू छ अगाडि पछाडि दायाँ बायाँ।
पर्सि कहिले हो 6 तालिम 6 बजी भयो भन्दै थियो। नेपाल त्यसबाट 6 बजीबाट माथि। हजुर, मनालीज्यूहरूसँग काठमाडौँमा भेट भयो कि भएन त हजुर म्याडमको?
यो चाहिँ भ्यू पोइन्टमा आएको हामी। यता निलगिरी हिमाल, पुरा अँध्यारो भइसक्यो अहिले, 7 भइसक्यो, कति भइसक्यो, 7 भइसक्यो। अनि यस्तो रमाइलो छ यहाँ, टपमा छौँ। ज्याकेट स्याकेट सबै तल छोडेर यत्तिकै बजार हिँडेको मान्छेहरू, हामी यहाँ माथि टपमा पुगेछौँ। This is Nilgiri guys. ल ल, कस्तो दामी देखेछ त ब्यागमा त।
है।
Okay guys.
Okay guys, this is me here Nilgiri.
Follow me guys. Finally हामी ब्याक टु होटल। अनि खाना खाएर आएको आज बाहिरै। मैले नेपालको क्याप लगाइरहेको छु, तर नेपालले हारिसक्यो जस्तो छ आज।